भाइ बहिनीहरू, कसलाई सन्चो छैन रे आज? कसलाई कसलाई सन्चो छैन? म्याम आउनु भएको छ यहाँ, ए डाक्टर भएर जाँच्ने। ल को को बिरामी? म जाँचिहाल्छु नि ठ्याक्कै है। कसलाई जाँच्नु पर्यो ल त? कस्तो लाग्यो? रमाइलो लाग्यो? कसले लाउनुहुन्छ यस्तो भन्नु त? कसले लगाएको हुन्छ भाइ बहिनीहरू यस्तो? कसले? ल भन्नुहोस्। हो डाक्टरले। ओहो, डाक्टरले के गर्नुहुन्छ? सबैलाई थाहा छ, बिरामी जाँच्नुहुन्छ हो, यस्तो पनि लान्छ हो। गुड। यहाँ हेर्नुहोस् त एकचोटि चित्रमा, यहाँ पनि डाक्टर हुनुहुँदो रहेछ हो। के गरे डाक्टर साहबले? यस्तै लाउनु भएको रहेछ है, हामीले जस्तै हो। अनि बिरामीलाई के गरेको छ त? यस्तो गरेर के गरेको छ? बिरामीलाई टक्क धड्कन जाँचिरा हो। ल हेरौँ है त फेरि। ल हेर्नुहोस् त, छाती जाँचिरा है कस्तो छ भनेर। अनि नि भाइ बहिनीहरू बिरामी हुँदा कहाँ जाने गरेको छ? अहिले फेरि कुरा गरौँला। अब भाइ बहिनीहरू बुझ्नु भएन हामी कहाँ छौँ? हो, हामी आजको पाठमा छौँ। त्यसैले म्याम पनि आज के गर्नुभएको छ? डाक्टर जस्तै बनेर आउनु भएको छ हो, अर्थात् डाक्टरको एक्टिङ गरेको। क्लासको अन्तिममा हामी पनि डाक्टर डाक्टर भएर जाँचे जस्तो गर्ने। हस्। ए हो, ठुलो भएर डाक्टर बन्न मन छ? हुन्छ, मन लागेको राम्रो व्यक्ति बन्नुपर्छ, डाक्टर, इन्जिनियर, वकिल, शिक्षक होइन, राम्रो कृषक पढेर त बन्ने हो, होइन त? गुड। हो भाइ बहिनीहरू, मैले अघि भने हाम्रो विषयमा हामी प्रवेश गर्दैछौँ। अनि आजको हाम्रो विषय के छ हेर्नु त, हाम्रो समुदाय अन्तर्गत सन्चो बिसन्चो। योभन्दा अगाडिको पाठमा हामीले मेलमिलाप र नियमको पालना छलफल गरेका थियौँ भने आज यस सन्चो बिसन्चो नामको शीर्षकमा छलफल गर्न गइरहेका छौँ। तयार हुनुहुन्छ होइन त? हो, गुड, स्याबास, रमाइलो पनि भयो है। म्याम त झन्डै को डाक्टर आयो भन्ठानेको हो। अब भाइ बहिनीहरू यो चित्रमा हेर्नु त के भइरहेको छ? साथी एउटा बिरामी रहेछ है। अनि यहाँ डाक्टर, यहाँ हेर्नु त यस्तै खालको डाक्टरले प्रयोग गर्ने होइन, यो प्रयोग गरेको छ स्टेथोस्कोपहरू। अनि त्यसपछि अभिभावक पनि हुनुहुन्छ। अनि त्यो बच्चा बिरामीलाई हेरेर, अर्थात् केही भए जस्तो छ है। सन्चो बिसन्चो भनेको, बिसन्चो भनेको बिरामी भएको अवस्था हो, सन्चो भनेको सन्चो भएको अवस्था अर्थात् बिरामी नभएको अवस्था, सन्चो बिसन्चो पनि भनिन्छ। यहाँ पनि तपाईँहरू जस्तै साथीलाई बिसन्चो भएछ नि त है, माया लाग्यो। बिरामीलाई त झन् धेरै माया गर्नुपर्छ, स्याहार गर्नुपर्छ नि है। घरमा बिरामी हुँदा गर्नुहुन्छ है सबैले। अनि तपाईँहरूले पनि गर्ने गरेको छ कि छैन नि? हो, अल्लाह, हामी हेर्दैछौँ। अब यहाँ हेर्नुहोस् त, ओहो, सानो साथीले के गरेछ? खुट्टामा चोट लगाएको रहेछ। अनि डाक्टर साहबले त्यो पट्टी लगाइदिएको रहेछ, पट्टी खोलेर घाउ हेर्दै हुनुहुन्छ हो। हामी के गर्छौँ त अब? घाउ चोट लाग्छ, कहिलेकाहीँ पेट दुख्छ, टाउको दुख्छ, ज्वरो आउँछ, के के हुन्छ हुन्छ नि होइन। शरीर हो, बिरामी त परिन्छ, तर बिरामी हुन नदिन हामीले धेरै कुराहरू गर्न सक्छौँ नि, सक्दैनौँ? के के सक्छौँ? स्वच्छ खानु पर्यो नि। अनि जङ्क फुड खाएर नै हुन्छ त? पेट बिगार्ने कुरा खाएर हुन्छ? हुँदैन। गुड। अब यहाँ हेर्नुहोस् त चित्रमा के भएछ? पक्कै पनि खुट्टा भाँचिएको छ, फ्र्याक्चर भएको छ। अनि यहाँ उहाँहरू चाहिँ को हो त? डाक्टर हो? सिस्टरहरू है, हामी नर्स भन्छौँ, सिस्टर भन्छौँ। सिस्टरले उहाँ बाबुलाई कति माया गरेर हेर्दै हुनुहुन्छ है। दुखेको होला नि त, कति दुख्छ नि होइन, खुट्टा भाँचियो अरे भने। ए घाउ भएको थियो, अनि मेरो पनि त खुट्टा भाँचिएको हो नि त, अनि खुट्टा भाँचिएर कस्तो गाह्रो भएको, अपरेसन गरेको, त्यही भएर नि हिँड्दा डुल्दा एकदम होसियार हुनुपर्छ, नत्र के हुन्छ थाहा हुँदैन। अनि खानेकुराहरूमा पनि विचार गर्नुपर्छ है, अनि ध्यान दिएन भने त के के रोग लाग्छ लाग्छ। अनि दुईजना सिस्टरहरूले अनि यहाँ एकजना बच्चालाई के गरेको, हेरेको है, स्याहार गरेको। यहाँ नि के देख्नुहुन्छ चित्रमा हेर्नुहोस् त।
अघि जस्तै है म्यामले डक्टरको एक्टिङ गरेको, तर यो चाहिँ रियल त साँच्चैको डक्टर हो। डक्टरले यो लगाएर अनि बिरामी आमा हजुरआमालाई के गरिरहनु भएको छ? जाँचिरहनु भएको छ हो। यसरी कतिखेर हस्पिटल जाइन्छ थाहा छ? गुड, बिरामी पर्दा गइन्छ। आमालाई पनि केही बिरामी भएको होला अनि अस्पताल जानुभएको छ गाह्रो भएर, अनि डाक्टर साहबले बिरामी चेक गर्दै हुनुहुन्छ। यहाँ जस्तै हामीसँग चित्रमा पनि होइन बिरामी चेक गरेको छ नि त यहाँ डक्टरले, हेर्नु त यस्तै है। अब हाम्रो सन्चो बिसन्चो पाठ तपाईँहरू पुगिसक्नुभयो, तर पनि फेरि पनि म देखाइदिन्छु। हाम्रो सेरोफेरो कक्षा 1 अन्तर्गत हाम्रो सन्चो बिसन्चो पाठ कतिमा छ? पेज नम्बर 64मा रहेको छ र 65मा पनि क्रियाकलाप रहेको छ। अनि हेर्नुहोस् त यहाँ 66मा पनि क्रियाकलाप रहेको छ। अनि यहाँ हेर्नु न है, डक्टर डक्टर खेलेको रहेछ, रमाइलो हुन्छ नि, एक्टिङ त गर्ने नि, एक्टिङ गर्दाखेरि तर साँच्चैको त गर्नु हुँदैन नि होइन। अब सुई छ भनेर घोच्नुहुन्छ त? हुँदैन। गुड, हामीले के गर्न सक्छौँ? खेलौनाहरू हुन्छ नि, त्यसले डक्टरहरू तपाईँलाई के भएको छ, पेट दुखेर आउनुभएको, किन आउनुभएको भने हामी अन्तिममा फेरि एक्टिङ पनि गर्दा हुन्छ। हस्, म्यामले पनि त डक्टर त होइन, डक्टरको एप्रोन लाएर डक्टरको स्टेथोस्कोप भिडेर डक्टर डक्टर जस्तो भएको नि होइन। यस, यति सानो मान्छेलाई के गरेको रहेछ? सुई लगाएको, लगाएको छ आफूलाई पनि हो र लगाएको छैन? ए कसैलाई लगाएको रहेछ, कसैलाई नलाएको। अब कसैलाई गाह्रो, सानामा त थाहा नपाउँदा कति लगाएको हुन्छ नि होइन। जन्मिँदाखेरि पनि त पोलियोको अरू अरू दादुराहरूको बिसिजी डिपिडीहरू भन्छ, के के इन्जेक्सनहरू लाउनुपर्छ है। ठुलो भएर थाहा पाउने गरी पनि लगाएको छ। रोको पनि छ दुखेर? छैन, रोको पनि छ। ए नानी पनि कति ज्ञानी बोल्ड है, बहादुर हो नि त। नानीलाई पनि यहाँनिर के गरेको रहेछ? सुई लगाएको, इन्जेक्सन लगाएको। किन? बिरामी भएर हो। बिरामी भइसकेपछि त अस्पताल जानु पर्यो अथवा कहाँ जाने गरेको छ तपाईँहरू? अहिले कुरा गरौँला। हस्, फेरि अगाडि बढौँ। यो चाहिँ के हो नि? के लेखेको रहेछ पढ्नुहोस् त। एम्बुलेन्स, मैले देखाएको ठाउँमा यो पढ्नुहोस् त। बुझेन हो, म बजाउँछु। एम्बुलेन्स सेवा भनेको छ। यस्तो खालको रातोले लेखेको होइन, यस्तो खालको सेतो खालको गाडीहरू हुन्छ नि, एम्बुलेन्स लेखेको थाहा छ? हो। ए कसलाई बिरामी लिन आएको थियो त गाउँमा? ए हो, कति थाहा रहेछ। एम्बुलेन्समा कसलाई बोकिन्छ? कसलाई लिएर जान्छ एम्बुलेन्सले? गुड, बिरामीलाई। बिरामीलाई मात्रै बोक्ने गाडी हुन्छ, हस्पिटलहरूमा हुन्छ, विभिन्न सङ्घ संस्थामा हुन्छ। बिरामीलाई छिटोभन्दा छिटो हस्पिटल पुर्याउनु पर्यो, अस्पताल अथवा हस्पिटलबाट घर लानु पर्यो भने के हुन्छ? एम्बुलेन्स प्रयोग गरिन्छ। हो, अरू गाडी पनि गर्दा हुन्छ, प्राइभेटहरू आफ्नो गाडीहरू छ भने अथवा ट्याक्सीहरू नभए हस्पिटलहरूमा अथवा अन्यबाट दिने यस्तो खालको एम्बुलेन्सहरूमा बिरामी बोकिन्छ। यहाँ हेर्नु त, यहाँ स्ट्रेचरमा को होला यहाँनिर? बिरामी होला। अनि त्यो बिरामीलाई एम्बुलेन्समा राख्न लागेको जस्तो छ है। देखा रहेछ नि त, एम्बुलेन्स देखा छ है। हो, बिरामी हुँदा अर्थात् बिसन्चो हुँदा अथवा सन्चो नहुँदा के गरिन्छ? हस्पिटल कतै गइन्छ, एम्बुलेन्स त्यतिखेर पनि प्रयोग गर्न सकिन्छ। अघि भनेको थिएँ नि, पेट दुख्ने, टाउको दुख्ने, हातखुट्टा भाँच्यो, के के हुन्छ हुन्छ बिरामी। तर यहाँ त फरक देखियो नि। यहाँ डाक्टर साहबले के गर्दै हुनुहुन्छ? के गरेको होला? दाँत हो, तपाईँहरूको पनि दाँत मुसाले लगेको भन्ने गरेको छ हो? दाँत झरेको छ? अब उमेर हो नि त दाँत झर्ने है, कसैको झऱ्यो कसैको बाँकी छ, झर्छ। हाम्रो जन्मिँदाको दाँत झर्छ अनि नयाँ आउँछ। तर कहिलेकाहीँ के हुन्छ, हामीले गुलियो खानेकुराहरू अलिक अनि समयमा ब्रस गर्दैनौँ, बिहान उठ्ने बित्तिकै सुत्नु अगाडि गर्दैनौँ खाएपछि, अनि हाम्रो किराले खान्छ। त्यतिखेर पनि हामी के गर्छौँ? दाँतको डक्टरकोमा जान्छौँ। अनि डक्टरले के गरिदिनुहुन्छ? बिग्रेको किराले खाएको अथवा हल्लेको दाँतलाई निकालिदिनुहुन्छ। ए घरमा पनि निकालेको हो, त्यसै हल्लेको दाँतलाई त हामी घरमा पनि निकाल्छौँ, तर दाँतमा रोग लाग्यो अथवा किराले खाएको भन्छौँ होइन? हो, त्यस्तो बेलामा चाहिँ के हो नि, हामी दाँतको डक्टरकोमा जान्छौँ। गुड, स्याबास। यहाँ पनि तपाईँहरू जस्तै एकजना साथी है बिरामी भएको, अनि यहाँनिर सिस्टर पनि बसिराखेको, बिरामीलाई चेक गर्नु होला हो। आफू पनि कहिले हस्पिटल जानुभएको छ? कहाँ गएको त? ल, यहाँनिर हाम्रो पाठमा पनि रहेको छ नि, हेर्नु त पेज सन्चो बिसन्चो भन्ने हाम्रो पाठ हेर्नु त, यहाँनिर पेज नम्बर 64मा त्यही पाठ अब यहाँ स्लाइडमा पनि आयो। अब यो पाठमा के भएको छ, पहिला हामी पाठ पढ्छौँ जान्छौँ, हुन्छ? हुन्छ। ल हेर्नुहोस् त, स्कुलमा साथी साथी अचानक के भएछ एकजनालाई, हेर्नुहोस् त, अय्या कस्तो पेट दुख्यो भनेको छ हो। हुन्छ नि त्यस्तो भएको छ हो? ए हुन्छ नि त, कति स्कुलमा कहिले के हुन्छ कहिले के हुन्छ नि, शरीर त हो है। अय्या कस्तो पेट दुख्यो भन्यो, अर्को साथीले देख्यो, अनि साथीले भुइँमा राखेर के भन्यो, ऊ त उठ्नै सकेन, एकछिन ल म मिसलाई बोलाउँछु। तपाईँहरूले पनि त्यही गर्ने गरेको छौ, साथीलाई गाह्रो भयो भने के गर्ने? सकेदेखि समाएर कक्षामा लाने, अफिसमा लाने, नत्र तिमी बस्दै गर साथी होइन, म म्यामलाई बोलाएर आउँछु, टिचरलाई गुरुआमालाई बोलाएर आउँछु भन्ने गरेको छ। गुड, त्यसै त गर्नुपर्छ नि, कति राम्रो है। अनि साथी कहाँ गयो? साथी त म्याम पढाउँदै गरेको पढाउँदै गरेको ठाउँमा गयो मिसलाई, र के भनेको, मिस साथीलाई के भयो के? आत्तियो नि त होइन, सानो मान्छे झनै आत्तिन्छ नि, अनि उसलाई कति गाह्रो भएको छ नि त है। मिस साथीलाई के भयो के? ओहो के भयो तिमीलाई? झाडा पखाला पो लाग्यो कि? मिस ठ्याक्कै पुग्नु भयो होइन, साथी त यहाँनिर यसरी बसिरहेछ। मिस ओहो के भयो तिमीलाई? झाडा पखाला पो लाग्यो कि? पेट दुख्दाखेरि दिशा पातलो दिशा आउँछ नि होइन, झाडा पखाला भनिन्छ। त्यस्तो बेलामा कहिलेकाहीँ पातलो दिशा पनि लाग्छ, अनि के पनि हुन्छ, के पनि हुन्छ माथिबाट? यस, भमिटिङ भनिन्छ होइन, वाक वाक पनि आउँछ नि त, वाक आउनु भमिटिङ हुनु भन्छ है। मिस मलाई पखाला लागेको छ भन्यो उसले, अगाडिदेखि नै पखाला लागेको रहेछ। पखाला भनेको पटक पटक पातलो दिशा जानुलाई हामी के भन्छौँ? भएको थियो त्यस्तै, ओहो हुन्छ नि होइन। अब कहिलेकाहीँ त हुन्छ, अघि मैले भने हाम्रो शरीर हो, कहिले के हुन्छ कहिले के हुन्छ। अनि साथीले त्यसरी बोलाएपछि मिस मलाई पखाला लागेको छ भनेपछि मिसले दुइटै विद्यार्थीलाई लिएर के गर्नुभयो? ल हिँड स्वास्थ्य चौकी जाउँ, यहाँ पर के रहेछ? के रहेछ? गुड, स्वास्थ्य चौकी। अनि स्वास्थ्य चौकीको छेउमा के पनि रहेछ हेर्नु त, सानो हरियो रुख पनि रहेछ है। हो, अनि स्कुलको ड्रेस कुन रहेछ? हो, स्काई ब्लू पनि भन्छ नि, आकाशे निलो टाइपको सर्ट अनि ब्लू निलो के रहेछ, प्यान्ट रहेछ। अनि तपाईँहरूको नि, तपाईँहरूको स्कुलको ड्रेस युनिफर्म पोसाकको रङ कस्तो छ, कलर? हो, ल ठिक छ है। कतिवटा स्कुलको आफ्नो आफ्नो हुन्छ, फरक पनि हुन्छ नि है। यहाँ चाहिँ के रहेछ? आकाशे निलो स्काई ब्लू भन्छौँ। अनि यो ब्लू हो स्कर्ट अथवा प्यान्ट है, अनि जुत्ता मोजा अनि रिबन पनि रहेछ है। लाउनु ए हो, हजुरहरूले पनि लाउने गरेको छ। गुड, कस्तो ज्ञानी, स्कुलको पोसाकमा त जानु पर्यो नि विद्यालय नि त। गुड। अब हामीले यो पाठ पढ्यौँ होइन। के भयो? साथीलाई पेट दुख्यो, पेट दुख्दाखेरि अर्को साथीले थाहा पायो, अनि साथीले एकछिन तिमी बस्दै गर, म मिसलाई बोलाएर आउँछु भनेर त्यो साथी को बाटो जानुभयो? मिस बाटो। अनि मिसलाई लिएर आएपछि मिसले पखाला लागेको हो भनेर थाहा पाएपछि स्वास्थ्य चौकी लिएर जानुभयो। तपाईँको स्कुलमा पनि लाने गरेको छ। स्कुलहरूमा हामीले गाह्रो साह्रो भन्नुपर्छ, साथीहरूलाई पनि भन्नुपर्ने रहेछ है। साथीहरूले पनि देख्यो भने अनि आफूभन्दा ठुलो मान्छे टिचरहरूलाई भन्नु पर्दो रहेछ नि त। यहाँबाट हामीले थाहा पाएनौँ? थाहा पायौँ है, कस्तो ज्ञानी। अब हेर्नुहोस् त, अब तपाईँहरूलाई प्रश्न आउँदैछ है, हुन्छ? अनि सबैले भन्ने, कसरी भन्ने? हात उठाएर उठेर बोल्ने हो नि त हाम्रो नियम त होइन। गुड। के तपाईँ कहिल्यै बिरामी हुनुभएको छ? छ? कहिले बिरामी हुनुभएको छ? यहाँ हेर्नु त, यहाँ सानो मान्छे बिरामी हुनुभएछ अनि उसको मम्मीले यहाँनिर रेखदेख गरिरह हो। हो, गुड।
बिरामी हुँदा मम्मीहरूले हेरेको हो, घरमा आफूभन्दा ठुलो जो छ उसले हेर्छ है। हो, यहाँनिर पनि सानो मान्छे बिरामी हुनुभएछ अनि मम्मीले हेर्दै हुनुहुन्छ है। त्यसपछि अर्को प्रश्न फेरि सोधे, बिसन्चो हुनु भनेको बिरामी हुनु, अघि भनेको थियो नि सन्चो भनेको सन्चो भइहाल्यो, बिसन्चो भनेको बिरामी। बिरामी हुँदा के हुन्छ? तपाईँहरूलाई प्राय हुने के हो बिरामी हुँदा? सोच्नुहोस् सोच्नुहोस् सोच्नुहोस्। हात उठाइसकेको भन्न। गुड गुड गुड। ल ल, के के हुन्छ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। 1 2, अरू रुगाखोकी, पखाला, जाडो पखाला, अरू? ओके ल, सबैको यहाँ आयो, हेर्नुहोस् त। रुगा खोकी, ज्वरो, पेट दुख्ने, झाडा पखाला, टाउको दुख्ने, वाकवाकी लाग्ने। अघि पनि भएको थियो नि झाडा पखाला पनि भमिटिङ हुन्छ भनेको थियो नि होइन, वाक वाक लाग्ने, कहिलेकाहीँ खाना के मिल्दैन, कहिलेकाहीँ सन्चो शरीरलाई के स्वास्थ्य खराब हुन्छ हो। रुगा भनेको थाहा छ है, नाकबाट के हुन्छ? पानी बग्छ, पातलो सिगान आउँछ, चिसो लाग्यो भन्नुहुन्छ होला है मम्मीहरूले, आमाहरूले हो। अनि खोकी मलाई त लागिसक्यो, लागेको छ कहिले? कहिलेकाहीँ धेरै खोकी लाग्छ, ज्वरो आउँछ। अनि ज्वरो आउँदा नि केले नाप्ने गरेको छ, केही गर्ने गरेको छ कि छैन? यहाँ हेर्नुहोस् त के रहेछ, चिना छ? ल, यस ज्वरो आउँदा नाप्ने हो। थर्मोमिटर, यसलाई पनि थर्मोमिटर भन्छ हो। तपाईँहरूले भनेको घरमा अर्को पनि होला है कसैसँग, दुई खाले हुन्छ नि, यसलाई डिजिटल भन्छ। डिजिटल भनेको चाहिँ यहाँनिर यस्तै अङ्कमा देखाउँछ के, कति ज्वरो आयो के छ भनेर के गर्छ, अङ्कमा देखाउँछ है लेखेर। अङ्क भनेको नम्बर 98, 99, 97 हो। अनि यसलाई हामी के गर्छौँ, काखीमा च्याप्छौँ है। हो, अनि अर्को खाल गरेको छ त्यस्तो ज्वरो आउँदा, यसलाई के भन्छ, थर्मोमिटर भन्छ। ज्वरो आउँदाखेरि घरमै पनि राखेर नाप्न सकिन्छ। अनि ज्वरो आएको बेलामा जचाउन जाँदा पनि डक्टरहरूले पनि यो लगाइदिनुहुन्छ, लगाएको हो। ओके, बिरामी हुँदा नहो, नहुँदा त भएन। अनि पेट दुख्छ नि कहिलेकाहीँ, त्यसै खाना खाने बित्तिकै दुख्छ, कतिखेर दुख्छ पेट दुखेर, कहिलेकाहीँ त त्यसै पेट दुख्छ, कहिलेकाहीँ झाडा हुने भनेको अघि बनाएको थियो नि, पातलो दिशा पटक पटक लाग्छ, झाडा पखाला हुन्छ होइन। अनि पातलो दिशा, टाउको पनि त दुख्छ नि कहिलेकाहीँ त, स्कुल आयो पढ्दा पढ्दै टाउको दुख्यो नि होइन, वाकवाकी लाग्ने, भमिट आउला जस्तो हुने हुन्छ। भनेपछि बिसन्चो हुँदा यस्तो हुँदो रहेछ है। ल यहाँ हेर्नु, चित्रमा के भएछ त साथीलाई, के जस्तो लाग्छ? उहाँले नाक यस्तो गर्नुभएको छ, के भएको होला? न्यापकिनले, रुमालले? हो, रुगा लाग्यो। रुगा लाग्दा हाच्छिउँ आउँछ अनि रुमाल लाउनुपर्छ नाकमा त सिगान। किन थाहा छ? हो र, रुगा सर्छ पनि? सही हो। हाच्छिउँ गर्दा रुगा, आफ्नो रुगाको त्यो हाच्छिउँ गर्दा छिटाहरू जान्छ नि, अर्को नजिकैमा अर्को साथी छ भने उसलाई लाग्यो भने पनि के गर्न सक्छ, सर्न सक्छ हो, उसलाई पनि फेरि त्यो रुगा लाग्दिन सक्छ नि त। त्यही भएर रुगा लाग्दा यहाँ ठ्याक्कै छोपेर गरेको, कस्तो ज्ञानी है, गुड गर्ल। त्यस्तै उहाँलाई चाहिँ के भएछ, आया भनेको रहेछ नि त, के भयो, पेट दुखेछ है। अनि नि यहाँ के देख्नुहुन्छ यो चित्रमा, हेर्नुहोस् त। हो, भएको थियो आफूहरूलाई यस्तो हुन्छ कसै कसैलाई कहिलेकाहीँ होइन, पेट खराब हुन्छ, टाउको धेरै दुख्यो भने भमिटिङ हुन्छ, अर्थात् बान्ता आउँछ, वाकवाकी लाग्ने, बान्ता आउने हुन्छ, हामी बान्ता आउने भन्छौँ, भमिटिङ पनि भन्छौँ हो। यहाँ चाहिँ भएछ भनेपछि यस्तो धेरै बिरामहरू लागेको रहेछ। यहाँ धेरैजनाले के के भन्नुभयो त तपाईँहरूले? रुगा लागेको थियो, खोकी भएको थियो, ज्वरो आएको थियो, पेट दुख्ने, झाडा पखाला, मैले टिपेँ, अरू पनि भएको थियो होला। अब सबै त यहाँ टिपिएन, ल सबैलाई केही न केही भएको थियो। कसैलाई ओहो तपाईँहरू कतिजना त केही नभएको रहेछ है, स्वस्थ खानपान पनि होला, कहिलेकाहीँ त त्यसै पनि हुन्छ है। अब बिरामी हुँदा कसले उपचार गर्छ भाइ बहिनीहरू? कसले उपचार गर्छ बिरामी हुँदा? मलाई त थाहा छैन, कसले गर्छ रे? कसले गर्छ? यस, अघि उत्तर आइसक्यो डक्टरले है।
म्याम डक्टर हो त? होइन, डक्टर डक्टर खेलेको होइन, एक्टिङ गरेको भाइ बहिनीहरूलाई डक्टर यस्तो हुन्छ भन्नलाई थाहा छ है। बिरामी हुँदा यहाँ हेर्नुहोस् त, सानो साथीलाई सन्चो भएन, अनि डक्टरले के गर्दै हुनुहुन्छ? जाँच्दै हुनुहुन्छ हो। अनि डक्टरले पनि त नजाँची त केही पनि भन्न सक्नुहुन्न नि त, होइन? हो नि। अनि जाँच्नुहुन्छ। बिरामी हुँदाखेरि ज्वरो आएको छ भने थर्मोमिटरले, अनि त्यसले धड्कनहरू, अनि त्यस्तै भयो भने रगतहरू चेक गर्ने पनि हुन्छ। धेरै खाले भएको थियो, हस्पिटल बस्नै परेको भर्ना हो त, गाह्रो धेरै भयो भने हस्पिटलै भर्ना भएर बस्ने पनि हुन्छ। बिरामी हुँदा कसले उपचार गर्छ? डक्टरले। घरमा नि कसले स्याहार गर्छ? हो, मम्मीले पनि गरे हो, बाबाले पनि, दिदीहरूले नि हो, आफूभन्दा ठुलोले गर्नुहुन्छ है। अब अर्को प्रश्न है, मैले अघि भनेको थिएँ प्रश्न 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 आउँछ भनेर होइन। तपाईँ बिरामी परेको बेला कसलाई भन्नुहुन्छ? ल प्रश्न आयो, भन्नुहोस्। टिचरलाई। टिचरलाई किन भन्नुभयो भन्दा सबै पढेको बेलामा टिचर सम्झ्या होला होइन। ल ठिक छ, मैले माने स्कुलमा त टिचरलाई भन्नुहुन्छ, घरमा नि हो परिवारको सदस्यहरू, आमा बुवा अथवा दाइ दिदी जो छ होइन। गुड। अनि खेल्न गएको बेलामा साथीलाई। ल मिल्यो कि मिलेन? घरमा कसलाई भन्ने रे? हो बुवा आमा दाजुभाइ दिदीबहिनी जो छ उसलाई, आफूभन्दा ठुलालाई उनीहरूले भनिदिन्छ, मिल्यो। अनि स्कुलमा टिचरलाई, आफूलाई माया गर्ने व्यक्ति को हो त स्कुलमा? टिचर हो है। मिस, सर, गुरुआमा जो भन्छौ होइन, भन्नुहुन्छ हजुरहरूले, जसलाई बताए पनि हुन्छ होइन। आफूलाई पढाउने टिचरहरूलाई मलाई यस्तो भयो भन्ने हो। अनि साथीहरूसँग हुँदा अथवा स्कुलमा पनि साथीहरूसँग अघि हाम्रो पाठमा हामीले के पढ्यौँ त? साथीले भनिदिएको थियो नि त टिचरलाई गएर होइन, शिक्षकलाई, मिसलाई भनिदिन्छु है भनेर। त्यस्तै यहाँ खेलिरहेको बेलामा गाह्रो साह्रो पऱ्यो भने बुवा आमा कहाँ हो कहाँ हो, टिचरहरू, अनि त्यसको टिचर कहाँ हो कहाँ हो भन्ने कसलाई त? गुड, साथीहरूलाई भन्ने। अनि यो सुतेको बेड हेर्नु त अर्कै खालको रहेछ, के हो? हस्पिटलको बेड हो कि क्या हो है? यस्तै हुन्छ। अनि साथीहरूसँग खेल्दै गर्दा कसलाई भन्नुपर्ने रहेछ? साथीहरूलाई भनेपछि तपाईँहरूले भनेको कुरा र यहाँ आएको कुरा मिल्यो। घरमा भए घरको परिवारको सदस्यलाई भन्ने, स्कुलमा भए टिचरलाई भन्ने, यहाँ मिस देखाएको छ होइन, नजिक मिस हुनुहुन्थ्यो मिसलाई भन्ने, नभए जो टिचर हुनुहुन्छ शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई भन्ने। अनि खेल्दा ओर्दा स्कुलमै पनि अथवा घर वरपर साथीहरू जो छ उहाँलाई भन्ने। तपाईँहरूको पनि मिल्यो, मैले के भनेर ल्याएको थिएँ चित्रसँग पनि मिल्यो है। कस्तो ज्ञानी, स्याबास नानीहरू। हामीले भन्नुपर्छ सन्चो नहुँदा बेलामा भनेन भने हामीले बेलामा सही उपचार पाउन सक्दैनौँ। गुड। अब अघिदेखि कुरामा त कुरा आयो आयो, बिरामी कसले जाँच्छ भन्दा डक्टरले त भनिसक्यो। बिरामी जाँच्ने ठाउँलाई चाहिँ के भन्छन्? सम्झ्यौँ सम्झ्यौँ, हस्पिटल हो, सबैले हस्पिटल भनेको। नियम बिर्सिनु हुँदैन है, हात उठाएर बोल्नुपर्छ है। बिरामी जाँच्ने ठाउँलाई हस्पिटल, अस्पताल भन्छन्। गाउँमा अनि हाम्रो स्वास्थ्य चौकी पनि छ। अघि हाम्रो यहाँ चित्रमा पनि त के भनेको थियो, मिसले कहाँ लानु भएको थियो? कहाँ लाने भनेको थियो यहाँ? हो, स्वास्थ्य चौकीमा हो नि त होइन। त्यस कारणले स्वास्थ्य चौकी अस्पतालमा बिरामी जाँच्ने गरिन्छ। ओह, के लेखेको छ यहाँ? हस्पिटल, जसलाई हामी अस्पताल पनि भन्छौँ। यहाँनिर रेड देख्नुभयो, रेड कलर। रेड कलरमा के छ? क्रस। रेड कलरको क्रस भनेको यो उपचारसँग सम्बन्धित रेड क्रसको चिन्ह हो, स्वास्थ्य सम्बन्धी है। अनि हस्पिटल एउटा कुरा, अर्को यहाँ के लेखेको रहेछ? स्वास्थ्य चौकी भनेपछि हामीले अघि भनेको पुस्तकमा पढेको पनि मिल्यो, भाइ बहिनीहरूले भनेको पनि मिल्यो। ज्ञानी हुनुहुन्छ नि त, प्यारा प्यारा सानो सानो मान्छेहरू है। गुड। अनि नि अब अर्को प्रश्न आयो है, सम्झिनुहोस् घरमा अरू बिरामी पर्दा के गर्नुहुन्छ तपाईँहरूले? हो, तातो पानी पनि दिने गरेछ, औषधि। अनि हस्पिटल लान सकिन्छ आफैले? सकिँदैन, सानो छौँ नि त होइन। के के गरेको रहेछ यहाँ हेर्नुहोस् त। ओहो, आफूभन्दा ठुलो बिरामी पर्दाखेरि खानेकुरा खुवाउन दिन त बनाएको खानेकुरा खुवाउन सकिन्छ अथवा दिन सकिन्छ?
सकिन्छ? तातो पानी, चिसो पानी मागेको कुरा दिन सकिन्छ? गुड, दिएको छ? घरमा गर्ने गरेको छ? ज्ञानी, गुड, गर्नुपर्छ। आफूले सक्ने सेवा अथवा भनौँ सहयोग हामीले घरमा कोही बिरामी पर्दा गर्नुपर्छ। कति राम्रो, यहाँ आफूभन्दा ठुलो बिरामी पर्दाखेरि सानो नानीले पनि त स्याहार गरेको छ, सक्ने कुरा त गर्नु पर्यो। हस्पिटल लान पो सकिँदैन होला, हस्पिटल अरू ठुलो मान्छेले लानुहुन्छ होला, तर हामीले गर्ने सहयोग गर्छौँ भनेपछि घरमा अरू बिरामी पर्दा तपाईँहरूले पनि गर्ने गरेको रहेछ है। ल साथीको हेर्नुहोस् त, यहाँनिर पट्टी के भएछ? फ्र्याक्चर भएर रहेछ क्यारे, पट्टी लगाएको रहेछ खुट्टामा, के भएको थियो, पट्टी फुस्क्यो। अनि अर्को साथीले के गरिदिँदै हुनुहुन्छ? फुस्केको पट्टीलाई, गुड, फुस्केको पट्टीलाई बाँधिदिँदै हुनुहुन्छ। कति राम्रो है, तपाईँहरूले पनि गर्ने गरेको रहेछ त्यसो भए त। अब नि भाइ बहिनीहरू, एउटा सानो कुरामा जाउँ है त। अघि मैले के भनेको थिएँ? रुगा त सर्छ है भनेको थिएँ, याद आयो? आयो? गुड, रुगा सर्छ किन भनेको थिएँ नि, त्यो विभिन्न ब्याक्टेरिया भाइरसहरूबाट कति रोगहरू त सर्छ भनेर सुनिरहनु भएको होला। अहिले सानो सानो भए पनि नि तपाईँहरूले त कोभिड होइन, कोरोना भनेर सुन्नुभएको होला। ए घर बाहिर नजाऊ है सर्छ भनेको सुन्नुभएको छ कि छैन? हो, भाइरस ब्याक्टेरिया विभिन्न कीटाणुहरूले हामीलाई रोग सार्छ। त्यस्तै हाच्छिउँ गर्दाखेरि पनि त्यो गएको छिटाहरू आम्ने सामने बसेर हाच्छिउँ गऱ्यो भने उसलाई सर्न सक्छ। त्यस्तो रोगहरूलाई सरुवा रोग भन्छ होइन। अलिकति यसको बारेमा हे के भनेको छ, रोगी व्यक्तिबाट स्वस्थ व्यक्तिमा सर्ने रोगहरूलाई नै सरुवा रोग भनिन्छ। जस्तै पहिला यहाँ बाबा चाहिँलाई रुगा लाग्यो, अब बुवा आमा छोराछोरी त सँगै हुई छ नि त होइन, खाँदा बस्दा यताउति मम्मीलाई पनि सर्यो, अब अर्को नानीलाई सर्यो, अब यो सानो नानीलाई पनि सर्न सक्दैन भन्न सक्यो त? सकिँदैन। यसरी के हुन्छ, पहिला उहाँ स्वस्थ, अब अहिले यो बच्चा त बाबु त सानो स्वस्थ छ, उसलाई पनि सर्छ। अर्थात् रोगी व्यक्ति, रोगी भन्ने बित्तिकै सधैँको बिरामी भने होइन, त्यो रोग लाग्यो नि त केही त, अब जस्तो रुगा लाग्यो, कोरोना भयो, नजिक हुनेहरूलाई पनि त्यो रोग एकजनाबाट दुईजनामा, दुईजनाबाट तेस्रोमा, तेस्रोबाट चौथोमा गर्दै के हुन्छ, फैलिन्छ। यस्तो रोगलाई के भनिन्छ त? सरुवा रोग भनिन्छ। अब सरुवा रोग सम्बन्धीमा छोटो मिठो हामी यसरी गीत पनि गाउनेछौँ। हस्, र हामीले कति अर्थको हेर्ने। ल अब हामी गीततिर लागौँ, हुन्छ? हो, ल तयार, सँगसँगै मसँग गाउने। हस्, ल हेर्नुहोस्। ऐया आमा पेट दुख्यो, दुख्यो, दुखेको एक्टिङ गर्नु पर्यो। ऐया आमा पेट दुख्यो, मलाई गाह्रो भयो, मलाई गाह्रो भयो, अस्पताल लाने हो कि, अस्पताल लाने हो कि, वाकवाकिनी भयो, वाकवाकिनी भयो। अब हेर्नु त यहाँ पेट दुखेको कस्तो गाह्रो भएको चित्र है। यहाँ त डाक्टर साहबले सुई लाउने, डाक्टर साहब आउनुभयो हो, डाक्टर साहब आउनुभयो, जाँच्नु पनि भयो। फेरि भन्नुहोस्, डाक्टर साहब आउनुभयो, जाँच्नु पनि भयो, सुई मलाई लाउनु भयो, सुई मलाई लाउनु भयो, दुखाइ मेरो गयो। छक्क लाग्यो होला होइन, दुखाइ कसरी गयो, सुई लाउँदा झन् दुख्छ। तर जब त्यो सुई लाइन्छ नि, सुईमा भएको औषधिले काम गर्छ नि त, पेट दुखेको बिरामीलाई त दुखाइ कम हुने सुई दिने हो नि त डाक्टरले, औषधि दिए त औषधि, तर धेरै दुखेको छ भने इन्जेक्सन, त्यही भयो। अब डाक्टरले के भन्नुभएछ हेरौँ है त। दूषित पानी पिएर, शीत पानी पिएर हैजा मलाई लागेछ, हैजा मलाई लागेछ। हैजा भनेको एक प्रकारको पेट दुखी दिशा लागिरहने वा भमिटिङ पनि हुने हो क्या। यो पनि दूषित पानी पिएर अब त्यस्तैबाट हुन्छ कि फोहोरहरूले। यो त सरुवा रोग रे मलाई पनि सरेछ। हैजा के रहेछ? सरुवा रोग। अब कस्तो हुन्छ भने नि, पानी विविध कारणहरूले पानी फोहोर हुन्छ के भाइ बहिनीहरू। यो एउटा चित्र हेरौँ त, जस्तो यहाँ हेर्नु है पानीको चित्र छ नि त है खोलाको। यही खोलामा यहाँनिर ट्याङ्कीबाट फोहोर पनि फालिरहेछ, यहाँ लुकेर लुकेर दिशा पनि गरिरहेछ है, हेर्नुहोस् त यहाँ। अनि यहीँ लुगा धोइरहेछ, अनि यहीँ फेरि बलबाट पानी बोकेर पनि गइरहेछ, यहाँ नुहाइरहेको छ। अब यो पानी सफा हुन्छ त पिउनको लागि? हुन्छ? हुँदैन। पिउनको लागि त धारामा आएको सफा पानी, त्यो पनि उमालेर अथवा फिल्टर गरेर, अनि फिल्टर गर्ने पनि विभिन्न हुन्छ नि, पिउसहरू विभिन्न चक्कीहरू हालेर मम्मीहरूले गर्ने गरेको छ है। धेरै तरिका हुन्छ। त्यसै पानी यस्तो फोहोर पानी खायो भने के हुन्छ? हो, बिरामी परिन्छ भाइ बहिनीहरू। यहाँ त्यही भनेको छ, दूषित पानी पिएर हैजा मलाई लागेछ, यो त सरुवा रोग रे मलाई पनि सरेछ। सरुवा रोग त सरिहाल्छ है। धेरै रोग लाग्ने रहेछ मात्र एउटै पानीले, धेरै रोग लाग्ने रहेछ मात्र एउटा पानीले। रोगबाट मुक्ति पाइन्छ रे स्वच्छ सफा खाने बानीले। फेरि भन्नुहोस् ल, रोगबाट मुक्ति पाइन्छ रे, रोगबाट मुक्ति पाइन्छ रे स्वच्छ सफा खाने बानीले। हो, स्वच्छ सफा खाने बानीले रोगबाट मुक्ति पाइन्छ। बाहिरको खानेकुरा भएन, पानी उमालेको सफा खानु पर्यो, स्कुल जाँदा बोकेर जाने होस्, टिफिनहरू पनि घरबाट आमाले बनाएको, घरमा जसले बनाउनुहुन्छ बनाएको लिएर जाने हुन्छ। हो, नभए के हुन्छ, कस्तो रोग लाग्छ रे? अरू रोग त लाग्छ लाग्छ, सरुवा रोगहरू पनि लाग्छ। अलिकति सरुवा रोगको लागि पनि बुझौँ भनेर है। यहाँ हेर्नुहोस् त कसरी भन्दा, अब यहाँ दुईटा छेउछेउको साथी स्वस्थ हुनुहुन्छ, तर बिचको साथीलाई के भएको रहेछ? रुगा लागेको छ, छ्याउ गरेको थियो, हाच्छ्यौँ गरेको थियो है। हाच्छ्यौँ गर्दा त्यो छिटा अब यतापट्टिको साथीसँग नफर्केर यतापट्टिको साथीसँग फर्केर गरेपछि यतापट्टिको साथीलाई त त्यो गयो नि त, अब उसलाई पनि सर्छ, त्यो भन्न खोजे। हस्, अब सरुवा रोग कसरी सर्छ त मिस भनेको छ। हामीले यो गीतबाट पनि थाहा पायौँ होइन। अब यहाँ अझै के भनेको रहेछ, मिसलाई सोधेको रहेछ होइन विद्यार्थीले। अब मिसले के भन्नुभएछ हेर्नु, यसले विद्यार्थीहरूलाई यहाँनिर बुझाउँदै हुनुहुन्छ सरुवा रोगको बारेमा। के भनेको रहेछ? सरुवा रोग दूषित हावा, नराम्रो हावा, हावामा पनि विभिन्न रोगका कीटाणुहरू हुन्छन् के भाइ बहिनीहरू। सरुवा रोग दूषित हावा, पानी, दिशा, पिसाब र सरसफाइको कमी र अन्य कारणहरूले पनि सर्छ। र जस्तै अब जम्मा तिनवटा रोग सरुवा रोगको बारेमा चाहिँ यहाँ मिसले भनेको छ। भाइ बहिनीहरूले कम्तीमा यो तिनवटा सरुवा रोगको नाम चाहिँ कण्ठ गर्ने ल, हामीलाई पाठलाई पनि काम लाग्छ। जस्तै रुगाखोकी अघिदेखि आइरहेको छ, हैजा, दिशा लाग्ने अनि भमिट पनि हुने नि, हामी बान्ता हुने भन्छौँ, वाकवाकी आउने। र मलेरिया भनेको चाहिँ धेरैजसो पहाडतिर भन्दा पनि नि, पहाड हिमालमा त हुँदैन त्यति आकल झुकल, पहाडमा कहिलेकाहीँ र तराईमा धेरै हुन्छ। यो चाहिँ मच्छरले, फोहोर पानी भने मच्छर त नि होइन फोहोरबाट आउँछ, त्यही हाम्रो जिउमा बस्छ अनि रगत चुस्छ अथवा त्यो गर्छ, हामीलाई मलेरिया पनि हुन्छ, ज्वरो आउँछ धेरै। त्यस्तै अब कतिपय रोगहरू अब कसरी त दिशा पिसाबबाट भन्ने पनि हुन्छ नि, अर्काको दिशाको हामी छेउमा जाँदैनौँ भन्ने हुन्छ हो कि होइन? तर त्यो दिशाहरू भएको ठाउँमा झिँगाहरू हो, त्यही मच्छरहरू त घुमिरहेको हुन्छ नि त त्यहाँ टेकेको होइन, त्यहाँ टेकेको झिँगाले आएर अनि हाम्रो खानेकुराहरूमा झिँगाहरू त भान्सामा हुन्छ हामी होइन, कहिलेकाहीँ त्यो झिँगाले खानेकुरालाई के गरिदिन्छ, दूषित बनाइदिन्छ। त्यसैले के हुन्छ त अनि खानेकुराको मार्फत हामीले खान्छौँ अनि हुन्छ। अन्य कारण पनि भनेको छ, हात सफा राखेर खाने अगाडि हात धोएन, फोहोर भयो भने यो हात अब मैले यहीँ पनि त कता कता मैले पनि छोएको छु होइन, यहाँनिर बोर्ड छोएँ, अब यस्तो हुँदा के हुन्छ, यो हात मैले नधोइ खाएँ भने यहाँ पनि त के के हुन्छ, यसले पनि मलाई के गर्छ, गुड, यसले पनि मलाई रोग सार्छ। भाइ बहिनीहरू, अब आजको पाठको हामी अन्त्यमा आइसक्यो र मैले अघि भनेको थिएँ टिचरले पनि त डक्टर जस्तै पोसाक लाएर डक्टरको जस्तै एक्टिङ गरेको थियो, प्लास्टिकको अरू सामानहरू ल्याएर हामीहरूले पनि स्कुलमा यसरी डक्टर डक्टर खेल्न सक्छौँ। यो सुई देखिएला तर यो साँच्चैको सुई होइन, यो त्यो तिखो सुई होइन, रमाइलोको लागि मात्रै हो। हामीले डाक्टर भएको, बिरामी भएको पनि एक्टिङ गर्न यसरी सक्छौँ, होइन? यहाँनिर डाक्टर डाक्टर खेलेको छ। ल भाइ बहिनीहरू पनि एकछिनलाई साथीहरूलाई बिरामी भएको, एकजनाले बिरामी भएको, अर्कोले उपचार गरेको अभिनय गर्ने हुन्छ। ल साथीहरूसँग सल्लाह गरेर यस्तो पनि गर्ने, जसले गर्दा हामीलाई रोगहरूको बारेमा धेरै कुरा थाहा हुन सक्छ, होइन त? गुड। अब हामीले सन्चो बिसन्चोको बारेमा केही कुरा थाहा पायौँ। बिरामी हुँदा के गर्ने, होइन, कसलाई भन्ने, होइन, के गर्ने, कहाँ जचाउन जान्छौँ, स्वास्थ्य चौकी अस्पताल जाँदा रहेछौँ, यी सबै कुराहरूको बारेमा छलफल गऱ्यौँ। हामीले चित्रहरू पनि हेऱ्यौँ, धेरै रमाइलो पनि गऱ्यौँ। मिसलाई झन् रमाइलो भयो, मिस त सुरुमा डाक्टर बनेर आएँ, होइन? गुड हो नि। ल ज्ञानी नानीहरू है, अब हामी बिदा हुन्छौँ भाइ बहिनीहरू। यो पाठलाई ध्यान दिएर फेरि अध्ययन गर्ने अनि आफू स्वच्छ सफा रहने बानीको विकास गर्ने हुन्छ। स्याबास, गुड, ज्ञानी नानीहरू हो नि त है। ल प्यारा भाइ बहिनीहरू, आजलाई हामी छुट्यौँ, फेरि अर्को पाठ लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।